दर्शकवृन्द नमस्कार। हिजो हामी चाहिँ जब चाहिँ त्यो राजावादीको आन्दोलन भइरहेको थियो त्यति बेला चाहिँ झडप भयो, एक खालको विद्रोहले गर्दाखेरि हामीलाई चाहिँ एकदमै असहज भयो। त्यहाँ चाहिँ हाम्रो हेलमेट खोसेर चाहिँ जलाइयो पनि, त्यो हामीलाई चाहिँ फर्किनको लागि एकदमै मुस्किल पर्यो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ केटाहरूले गर्दाखेरि हामीलाई चाहिँ रोकियो। त्यहाँनिर चाहिँ हामीलाई चाहिँ एकदमै असहज भएको कारणले चाहिँ हामी चाहिँ पसलमा गएर उहाँको पसल नजिक नजिक गएर हामी चाहिँ त्यहाँभित्र बस्यौँ। उहाँले चाहिँ हाम्रो अवस्था देख्नुभयो, सायदै म उहाँसँग सोध्नेछु, उहाँले नै भन्नुहुनेछ हामीलाई त्यति बेला चाहिँ कति असहज भइरहेको थियो। उहाँले हेल्प गर्नुभयो हामीलाई। हामी आउनको लागि चाहिँ हेलमेट नै हामीसँग भएन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ प्रहरीले रोक्ने भयो, ट्राफिकले रोक्ने भयो। त्यसपछि हामी चाहिँ आउने बाटो नै बन्द हुने भयो। त्यसैले गर्दाखेरि असहज एकदमै गाह्रो हुँदाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि हामी आउन सफल भयौँ। यस्तो मनकारी मान्छेलाई चाहिँ हामीले हृदयदेखि नै धन्यवाद दिएर मात्रै भएन। त्यसले गर्दाखेरि एउटा सबैले भोलिका दिनहरूमा ताकि यस्ता दिनहरूमा चाहिँ सबैको हात खुलोस्, दुःखमा परेका सबै मानिसले चाहिँ साथ दिनुपर्दो रहेछ भन्ने कुरा एउटा सबैको पोजिटिभ भाइब्सले पोजिटिभ सन्देश जाओस् भनेर चाहिँ हामीले चाहिँ यो भिडियो निर्माण गरिरहेका छौँ। अङ्कल तपाईँलाई स्वागत छ है।
धन्यवाद।
हिजो जुन हामीलाई चाहिँ त्यति बेला अप्ठ्यारो महसुस भयो, जुन कुरा त्यहाँनिर हामीलाई चाहिँ एउटा झडप भएर हामीलाई चाहिँ अप्ठ्यारो भएर त्यहाँनिर हामीलाई चाहिँ रोकिरहेको थियो, केटाहरूले तानिरहेको थियो, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो?
त्यो देख्दाखेरि हामीलाई साथै साह्रै चित्त दुख्यो। मलाई लाग्छ त्यो जम्मै केटाहरू भरौटो केटाहरू थियो।
हजुर
अर्को कुरा त्यस्तो किसिमबाट जस्तो अब पानीको त्यो पुर्याउने पसल पसलमा पुर्याउने गाडीहरू आयो, त्यसबाट दुईवटा जार जबरजस्ती खोस्यो। अनि त्यो जार खोसेर त्यसलाई हिर्काउन खोज्यो, एक ढुङ्गा हिर्कायो पनि, अर्को गाडी आयो त्यसलाई पनि हिर्कायो, उसको सायद झ्यालको सिसा थिसा भाँच्यो।
हजुर।
अनि
अनि त्यो त केटाहरूले त अब खास गरेर त दादागिरी गरिरहेको जस्तो होइन, उनीहरू आन्दोलनकारी हुन् जस्तो लाग्छ कि बाहिरको केटाहरू हुन् जस्तो लाग्छ?
यो मलाई लाग्छ त्यो बाहिरको उहरू भरौटेहरू होला, किनकि त्यो झोलासोला बोकेर आएको थियो।
हजुर,
किनकि
त्यही त हामीलाई पनि असहज भइरहेको थियो। तपाईँहरूले चाहिँ देखिरहनु भएको थियो, ठ्याक्कै त्यो अगाडि नै हुनुहुन्थ्यो। उनीहरूलाई हामीले त केही गल्ती गरेको थिएन, बोलेको पनि थिएन होइन, उनीहरू तान्न खोजिरहेको थियो नि होइन। त्यसको बारेमा पनि हल्का हजुरहरूले पनि भन्नु न।
त्यो तपाईँको कस्तो छ भने त्यो टाइपै टाइपको केटाहरू वास्तवमा थियो, तर मलाई लाग्छ त्यो लोकल केटाहरू त्यहाँको थिएन, किनकि म यही बाटो प्रायः बिहान र बेलुका हिँड्छु, तर यो केटाहरू म देख्दैन त्यहाँ, किनकि त्यो केटाहरू बाहिरबाट आएको जस्तो मलाई देखियो। देखेर त्यसलाई सम्झाउँदा बुझाउँदा पनि नमान्ने खाले त्यो केटाहरू थिए, उल्टै गाली गर्ने, उल्टै थर्काउने किसिमको फोहोर कुराहरू गर्ने जस्ता क्रियाकलापहरू त्यो केटाहरूले गर्थे।
अनि त्यसमा के थियो भने थुप्रै मानिसहरूको चाहिँ बाटोमा हिँड्ने मानिसहरूको चाहिँ फोन खोस्ने, गाडी जलाउने होइन, स्कुटरहरू ढालिदिने त्यस्तो गरिरहेको थियो। तपाईँहरूले चाहिँ अझै अरू हामीले भन्दा पनि धेरै देख्नुभयो होला त्यहाँ, तपाईँहरू अगाडिदेखि नै हुनुहुन्थ्यो, त्यहाँ के के भइरहेको थियो?
त्यहाँ त तपाईँको अब के भन्छ बालेन शाहको जुन पार्किङहरू बनाएको छ नि त्यहाँबाट चार पाँचजना केटाहरू त्यो बाहिर ढुङ्गाहरू फ्याल्थ्यो, त्यहाँबाट उनीहरू टिपेर खोजेर पुलिस प्रहरीमाथि त्यो ढुङ्गा हान्थ्यो।
हजुर, त्यो त उनीहरूले चाहिँ ढुङ्गा हान्न त सबैलाई हान्न खोजिरहेको थियो होइन, हामीलाई पनि ढुङ्गा झन्डै प्रहार गरिसकेको थियो, हानिदिउँ भने त हामीलाई तानेरै लगिरहेको हो। त्यो गर्दाखेरि उनीहरूले अरूलाई पनि त्यसरी हानेको हो कि भन्ने कुरा हामीलाई लागिरहेको थियो। तपाईँहरूले कसैलाई हानेको त्यसरी मान्छेलाई नै हानेको, सामान त खोसेको हामीले आँखाले नै देखेको रहेको होइन, त्यो कस्तो लागिरहेको थियो? तपाईँहरूले त्यहाँ अरू कसैलाई पनि हानेको त्यस्तो देख्नुभयो?
दुई तिनजनाको मोबाइल छिनेको थियो, छिनेर फेरि घाँटीमा पनि हात हाल्यो, घाँटीमा हाल्यो एक दुई थोपर हान्यो पनि, अनि पछि दिदियो। दिएर अर्को एकजना बहिनी थियो, अब कहाँको त्यो थाहा छैन मलाई, कुनै अफिसको जस्तो लाग्यो। त्यो बहिनी आउँदाखेरि त्यो भाइ त्यो ढुङ्गा सुङ्गा के किन हान्छ भन्दाखेरि त्यसलाई यस्तो फोहोर गालीहरू गरिदियो कि सुन्ने उ गर्ने सकिने। अनि त्यो बहिनी लाज उ गरेर फर्केर गयो। त्यस्ता क्रियाकलापहरू त्यो केटाहरूद्वारा गरियो हिजो।
अनि तपाईँलाई कस्तो लाग्यो त? हामीलाई चाहिँ अब बाहिरको मान्छे त्यतिसँग हामी तपाईँलाई त फर्स्ट टाइम हो होइन, भेटेकै थिएनौँ। अनि तपाईँले विश्वास गरेर झट्टै सबै मान्छेलाई विश्वास गर्न पनि सकिँदैन होइन, त्यहाँ मान्छेहरू चाहिँ कति थिए कति होला अरूले पनि माग्न सक्थ्यो। हामीलाई चाहिँ कति सहजै तरिकाले अङ्कल हामीलाई चाहिँ यस्तो समस्या भयो दिनु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ नाइ भन्नै सक्नु भएन। यो खासमा तपाईँको भित्रदेखि के आइरहेको थियो त्यस्तो सहयोग गरौँ भन्ने कुरा भावना?
सबभन्दा पहिले पत्रकार हाम्रो साथी हो, जस्तो पुलिस प्रशासन पनि हाम्रो साथी हो।
हजुर
मैले तपाईँले जतिकै रिस्पेक्ट तपाईँलाई दिन्छु नि, तपाईँले पनि मलाई उतिकै रिस्पेक्ट गर्नुहुन्छ।
हजुर।
त्यो साथीया त भनौँ या फ्रेन्डसिप या होला कुनै जन्ममा त्यस्तो किसिमको त्यो हैसियतले मैले त तपाईँलाई गरेको हो। अर्को कुरा त्यो जुन ढुङ्गा मुढा हान्ने जो भाइहरू थियो नि, तपाईँमाथि जुन हातपात गरिदियो नि, त्यहाँ साह्रै चित्त दुख्यो। तपाईँले उहाँसँग हेल्प माग्न जानुभयो, तपाईँको हेलमेट चोरिदियो। अनि त्यस्तो खण्डमा तपाईँले हेल्प माग्न जाँदाखेरि उहाँले तपाईँमाथि अब भनौँ घाँटीमा पनि हात हाल्यो, कालरमा पनि हात हाल्यो, सायद हिर्काउन पनि खोज्यो।
अनि हेर्दाखेरि त्यति बेला साह्रै चित्त थियो, त्यस्तो नहुनुपर्ने हो। त्यस कारणले मलाई साथी दियो। म त्यति बेला मेरो भित्र आत्मामा जाग्यो कि म उहाँलाई हेल्प गरौँ।
उनीहरूलाई सायदै लाग्छ रिपोर्टिङ बनाउँछन् कि भन्न लागिरहेको थियो होला। हामी त्यहाँनिर बस्दाखेरि किन बसिरहेको भनेर सोध्दै यहाँ बोलायो। त्यसपछि हामी गएर चाहिँ हाम्रो हेलमेट चाहिँ जलाएर त्यहाँ ऊ भइसकेपछि हामी कसरी जाने भनेको कुरा हामी त्यो उनीहरूसँग भन्दाखेरि हामीलाई भन्ने हो भनेर उल्टै हामीलाई चाहिँ हमला गर्न खोजिरहेको थियो, झडप गर्न खोजिरहेको थियो। अनि त्यसपछि त्यहाँपछि तपाईँहरू हामी त्यसपछि केही समयपछि ऊ भयो, हामी फर्क्यौँ तपाईँले हेल्प गरिसके पछाडि। अनि त्यस पछाडि त्यहाँ मान्छेहरू उनीहरू केटाहरू आएर राति केही त्यता झडप गर्ने अथवा झैझगडा गर्ने त्यस्तो भएको थियो कि?
होइन, एकछिनपछि तपाईँको त्यो सशस्त्र प्रहरी बल र त्यो बानेश्वर प्रहरी साथीहरू आइपुग्नु भयो। आइपुगेर एक राउन्ड आँसु ग्यास प्रहार गर्यो। अनि त्यसपछि त्यो केटाहरू भागाम भाग भयो। अनि एकछिन आधी एक घन्टा जति हामी बस्यो। बसेर हामीले त्यो प्रहरी साथीसँग रिक्वेस्ट गऱ्यो कि दाइ हामीले त्यो खोला पारी जानुपर्ने छ, म यहाँ बाइक बनाउन आएको। अनि उहाँले भन्यो हुन्छ, छेउछेउ गयो हुन्छ। अनि म उहाँलाई सोधेर छेउछेउ निस्केको।
ठिक छ, एकदमै हामी हजुरप्रति आभारी छौँ। जुन हाम्रो चाहिँ वातावरण एकदमै असहज भइरहेको थियो, परिस्थिति गम्भीर थियो, त्यसैले गर्दाखेरि हामीलाई चाहिँ आउनको लागि धेरै गाह्रो भइरहेको थियो। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ तपाईँले सहज गरिदिनु भयो, त्यसको लागि चाहिँ हामी अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूले चाहिँ यस्तो काममा चाहिँ दुःखमा परेका मानिसहरूलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लगिरहेका छौँ र सबैजना मानिसहरूले तपाईँहरूलाई हेरेर पक्कै पनि तपाईँलाई चाहिँ एकदमै धन्यवाद दिनुहुनेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। हस्, धेरै धेरै धन्यवाद अङ्कल है।
धन्यवाद, ल thank you.
हस् हस् हस्।